अहिले चाहिँ अब रेडी भइसक्यो है, प्याकिङ स्याकिङ भइसक्यो होइन। न्यु डे न्यू भ्लग हो। अनि आज चाहिँ अब धनकुटाको टुर, प्याकिङ स्याकिङ चाहिँ भइसक्यो।
क्यामेरा बोकेन?
अँ।
क्यामेरा।
अँ, के?
क्यामेरा नबोकेको भनेको।
ए, त्यही त। अब चाहिँ प्याकिङ भइसक्यो नि, तर फक्टअप गर्मी आउँदो रहेछ यार। के हो? ए, अब चाहिँ निस्किने हो हामी यहाँदेखि। यो अट्छ अट्छ भन्। अर्को पन्जा कहाँ हालिस्? चल त लु। हटो। हँ? के ले? बिहान कति 6 बजिसक्यो अहिले चाहिँ। यो चाहिँ नि गाउँबाट निस्केको हामी। अब बाटो फेरि यस्तो खुलित्तै छ। खप्रो पर्छ यस्तो छ। ब्रुस गरिस्? यसको पछाडिको ब्रेक कस्नु पर्ने छ यार। के छ back to my channel, new day, new vlog. आज चाहिँ धेरै पछाडि भ्लग बनाउँदैछु किनकि आज राइड छ, राइड हानिँदैछ राइड। बाटो फेरि यस्तो खत्तम छ, पथरीसम्म हो। छैन, उता त फेरि बनाइसकेको छ अलिक। अहिले चाहिँ चिकन। यस्तो छ बाटोको हालतहरू, सबै डाइभर्सन नै डाइभर्सन छ। गर्मी हुँदो रहेछ यार। म त भित्रबाट पनि लगाएर आएको छु नि त उयो तातो उयो गर्न अनि सोच्दैछु। चेन पनि खुल्दैछ हल्का त। खै छोड त। ओभरटेक गर्न त झ्याउ हुन्छ यार सानो गाडीमा यार।
माथि त कतिबाट छिर्नु पर्छ, यताबाट छिरेर बित्थामा आयो। उसलाई आउने यत्रो टाइम लागेको कत्रो मोटो मोटो फिल भएको यो पक्रिनु त यो ग्रिपले गर्दा रहेछ, माथिबाटै ग्रिप हालेर। लरी चोक। के पटक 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 गर्दैछ? ए ज्याकेटको उयो पो रहेछ। अहिले चाहिँ चिसो हान्नु थाहा भयो नि त। ज्याकेटको पटक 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 पटक। किसान चोक आइपुग्यो, किसान चोक। छुट्टी थाहा थियो मलाई ढिट पर्छ भनेर ढिलो। अहिले चाहिँ मङ्गलबार आइपुग्यो हामी। मङ्गलबार कट्यो। पछिदेखि मतलब बाटो अलिक ठिक छ। म हामी 5:50 55तिरबाट हिँडेको होला घरदेखि, दमौदेखि। भयो। पानी परेको थियो कि क्या यार यता त? त्यही त। ए यता त बाटो त फेरि यस्तो छ नि, 150 कुदाउने खालको, तर बाइक कुद्दैन। बाइक त 150 हान्ने खालको छ नि यार। ए बाटो त यार अहिले त यहाँ। कस्तो हत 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 गरेको फिल भएको यसो हेर्ने पनि गएको छ कि के हो? कम्पिटिसनमा आउँदैछ यार, पुरै कम्पिटिसन छ। घचक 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 भएको जस्तो फिल हुन्छ त। बाटो त अक्खा बनिएको छ नि यता त अहिले त। बाटो त।
सबै बिस्तारै गरेको यार। बाटो त अखा बनिँदैछ जे होस्, तर यो स्पिडमा कस्तो घ्याच्याक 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 भएको फिल्म पथरी छिर्यो बल्ल अहिले चाहिँ है। कलेज जाँदैछ बिहान बिहानै। बिहान बिहानै पनि मान्छेहरू यस्तो धेरै उठ्छ है। यता त सुनसान छ यार बजार नै। तर ओहो, पैसा खुजुरो बनाएर बोक्नुपर्छ रहेछ, खुजुरो पैसै छैन। 2024, 22, 23 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। जस अलिक पछि चाहिँ बनिन्छ यो बाटो पनि। तर अब यस्तो भइसक्यो मेन, अब माथि त बिचको पनि बनाउँदैछ पूर्व पश्चिम हाइवे सुरुको पनि, तर धेरै नजिक भयो त्यो त यार। अलिक माथिदेखि नै गर्नुपर्छ यता। अँ तल्लोपट्टिबाटै जानुपर्छ रहेछ हामी पनि यार, तल्लोपट्टिबाटै जानुपर्छ रहेछ भनेको नि। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई इन्जिन गाडीमा। सिङ्गल सफरको चाहिँ यस्तै क्या। तात्नु भने ओभर तात्तिन्छ यार, तर अहिले त बिहान चिसो भएर खासै तात्तिएको पनि छैन होला कि फोन। मेरो मेमोरी चाहिँ फुल भइरहेको छ। म अस्ति ल्यापटपमा हाल्छु सब भनेको थिएँ, फेरि ल्यापटप तल रियाले लगिरहेछ र आएपछि चाहिँ सब यसको अर्को हार्ड डिस्कमा सार्नु पऱ्यो, त्यहाँदेखि यहाँबाट ल्याम लुम सब उडाउनु पऱ्यो। ए मान्छेहरू उठ्छ यार बिहान बिहान पनि यार। कस्तो ठाडो ठाडो भएको जस्तो फिल भएको यार। यताको लुकिङ ग्लास अलिकति अगाडि आएको रहेछ यो। स्पिडमा चाहिँ घ्याच्याक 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 भएको जस्तो हुने यार।
छैन तिमी र म। अनि आज भयो भने हामी खोटाङ नै पुग्छ, दिक्तेल बजारमै, नत्र भोजपुरतिर बसिन्छ। हो। अनि स्टिकर बोके बोकिनँ मेरो, बोके सायद, बोके बोके तिम्रो लागि हो, टक्क टक्क टाल्दै टाल्दै जाने हो। ल क्यामेरा बोक्नु झ्याउ लागेर ल्याइन, भन्दा पनि मेरो लेन्स उयो गर्नुपर्ने छ मेन त। बल पर्न थालिहाल्छ ठाडोलाई, घल्ट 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 गर्न थालिहाल्छ। यो माया यस्तो बाटो त यस्तो दामी छ नि, के गर्नु, तर यो ठाडोले कुद्नै कुद्दैन। यो पछाडिको ब्रेक हल्का कस्नु लाउनु पर्यो, टाइट, धेरै मुना थिच्नु पर्दो रहेछ। यो त पानी नै लगाएको हो क्या कि पानी परेको होला, यति बिहान त नलाउनु पर्ने हो। काने पोखरी फाइनली, अहिले चाहिँ काने पोखरीमा केटा हो। मुस्कान तिम्रो मुस्कान अगाडि डाइभर्सन जान छैन तिमीलाई छोडी। यस्तो सही बनाइदिएको छ यहाँदेखि त फेरि। वान वे बाटो, वान वे बाटो छ नि, वान वे बाटो त यस्तो सही छ यता त, तर यो ठाडो कुद्दैन। लास्टै भाइब्रेसन हान्ने यार यसको त। भन्नु पनि 4 गाड मात्र हो, न्युटनसँग 5 होला कि होइन, 4 हो। बाटो त यस्तो सही छ सबै। आम्मामा सानो ठुलो छ यो बाटो, हेर्नु न, अझ वान वे। अनि यहाँ त 400 सिसीको बाइक कुदाउनु पर्छ यार, अब त 400 होइन 1000 पनि कुद्छ यार अब त यहाँ त। 1000 सिसीको फुक्दाखेरि कस्तो हुन्छ होला यार यहाँ। आफू यो भ्यान 125कोमा ढ्याँ गर्दै हिँड्नु परिरहेको छ। मेरो चाहिँ भाइजर ह्यान्डल पनि फेरेर भने मेरो ल्यान आउँथ्यो, तर मेरो पनि म्याको क्लचबाट फेरेको अस्ति फेर्नुले, तर पनि अलिक तान्नु मान्दैन।
बल गरेर जान्छ यार सय त। अनि यो त्यसमा चाहिँ अलिक जान्छ होला अस्ति त्यो सुन्दरी चोकको बाटोमा त तलदेखि माथि पुग्दाखेरि बल गरेर मात्र पुगेको यार, त्यो पनि सिङ्गल। भनेको जस्तो सर्भिस गर्नु दिनुपर्ने छ एकचोटि, अनि एयर फिल्टर पनि फेर्नुपर्ने छ। कार्बोरेटर पनि सफा गरेको अस्ति भर्खर मेरो बाइकको चाहिँ। बाटो त 500 सीसीदेखि माथिकोमा सन्न न न न न सन्न न न कुद्ने खालको छ नि बाटो त यार, 500 सीसीभन्दा माथिदेखि। यत्तिको चाहिँ हुनुपर्छ। यही हाइवे यस्तो बनिसक्यो हामीले, अन्त माथिको फोकटमा बनाएर त्यहीँ नजिकै। यहीँदेखि अलिकति माथि त आधी घन्टा गयो भने पुग्छ। बरु कि त अलिक माथिदेखि नै बनाउनु, चुरेदेखि नै। बाटो त के छ के छ नि हो। पानी चाहिँ धरै परेछ यता भन्ने कुरा चाहिँ बुझियो। फेरि उता रोड होइन, पानी चाहिँ धरै परेछ हिजो हो। म त यत्रो त नभ्याउनु पर्ने, पानी चाहिँ धरै परेछ। माया भन्ने लक्ष्मी मार्ग कि के भयो त? ए होइन, 5 ग्याप नै रहेछ न्युटनमा। होइन आएको त यार, यो बाटो कस्तो छेकेछ यार, कस्तो खुल्लै थियो धरानबाट आउँदा के अरे साँच्चै। यता एउटा छिरो ए बाटो त अनि पहिलाको हेरी त अनि हेर्नु न, यो एउटै वान वे नै दुई, पहिलाको मेन रोड दुईवटा जस्तो छ। अनि कस्तो भाइब्रेसन गर्नु अब यो भन्नु छैन। अगाडि पो निस्किने ठाउँ छैन है क्या हो यार, तर होइन हुनुपर्ने हो। बाइपास गर्नु छैन क्या हो, रहेछ रहेछ रहेछ। यता बनाउँदै रहेछ नि त फेरि, त्यही भएर बन्द गरेको रहेछ मान्छेहरू। नत्र त अस्ति खुल्ला थियो त्यहाँ परदेखि। अब निस्किने ठाउँ नै छैन रहेछ त। ए यता तल आउने रहेछ। बाटो चाहिँ बन्ने क्या यतिको चाहिँ। 2 3 4 5, 5 ग्याम नै रहेछ न्युटन्समा। 6 भनौँ, 2 3 4 5। जस पानी परेर काम चाहिँ भयो होइन, पानी पर्नु पनि डरै परेछ। नत्र त धुलोले गाडी देखिँदैन नि।
यो होइन। हाम्रो केराबारीको बाटो धाने। माया हामी डाइरेक्ट भेलेटारमा गएर चिसो चिया खाऊँ ल। अरे डाइरेक्ट भेलेटार गएर खाजा खाऊँ ल। Causeway. Construction, construction, conjunction भने कन्स्ट्रक्सन, खोर्सानीको बाटो होइन त हामी यो बाटो चाहिँ खोर्सानी धरान निस्किन। उताको पनि अब बिग्रेको छ, बनाउँदै होला। इटालीदेखि माथि त फेरि सही छ, यता यता चाहिँ बनाउँदैन होला इटाली पुगिन्जेलसम्म चाहिँ। त्यही भएर हामी यो बाटो छिटो पनि हुन्छ तर उताबाट घुम्नु हो भने त तर लगभग होइन, उस्तै उस्तै होला होइन, उस्तै उस्तै होला लगभग। यो मायाको लागि यमराज जाँदैछ, यमराज नगरी। ओभरटेक गर्नु पनि सकिँदैन होइन, सानो पुग्दैन। माल आउँदो रहेछ उताबाट। यस्तै त झ्याउ हुन्छ क्या सानो सिसीको गाडीमा ओभरटेक गर्नु पनि। अब अहिले गर्नु खोजेको त अब माथिबाट आउँदै गर्दा घ्यापै भेट्छ जस्तो भएको अनि बानी नभएर पनि हो सायद त्यो बाइकमा। अब केराबारी, केराबारी पो भन्छ यसलाई त, खोर्सानी पो भन्दो रहेछ। केराबारी आइपुग्यो, केराबारी।
सम्झेन पानी सम्झेन। अहिले चाहिँ बल्ल केराबारी आइपुग्यो है फाइनल्ली। अब यहाँदेखि पश्चिम लागेपछि धरान निस्किन्छ। केराबारी चौक, लेफ्ट धरान, राइट लेटाङ, सुनसान विरक्त। अनि केराबारीको चोकमा चाहिँ झन्डा केराको उयो छैन रहेछ। पानी चाहिँ धरै परेछ यार। हिजो राति त परेको होला यो, सायद बिहान परेको होइन, राति होला। यो पछाडिको ब्रेक हल्का कस्नु दिनु पर्यो। भाइरल पुल आइपुग्यो, काँसबारीले गर्दा भाइरल भएको पुल। सला टिकटक उयोले गर्दा पनि जता पनि भाइरल हुन्छ। साँच्चै त्यो महाका उयसको के भयो होला खनारको? जाडोमा चाहिँ पौडी खेल्न जान्थ्यो, अब अहिले गर्मीमा त छैन त, सुनसान छ यार। जाडोको बेला चाहिँ नुहाउनु जाँदैछ मान्छेहरू यार। भाइरल पुल कुनै जमानाको यो पनि, तर उयो परदेखि चाहिँ दामी छ यार कर्नरिङ हान्ने चाहिँ। तर त्यो तल चाहिँ बल्ब उयो गरेको छ र अलिक गिटी हुन्छ। काँसबारीले नै गर्दा भाइरल भएको यार यो ठाउँ यार, कसम। त्यो त केही देख्नु हुँदैन सोसियल मिडियामा आजकल त हामी। यहाँ सही छ कर्नरिङ हान्नु, अब यसमा त हान्नु मिलेन। तल पनि छ, तर त्यहाँ चाहिँ बलुवा होला। ए घरि माइक मिल्छ घरि माइक मिल्दैन यो माइक पनि के भएको छ कुनै। उहाँ त्यो अटो आउँदै गरेको पनि सही छ नि कर्नरिङ त्यहाँ। ए पुरै 90 छ नि, 90 डिग्री फुल 90मा। यहाँ चाहिँ यसरी बलुवा छ अब यतादेखि घुम्नुपर्छ अनि फक हुन्छ यस्तोमा त। यहीँ छ कर्नरिङ, त्यो चाहिँ 90 डिग्री चाहिँ दामी छ क्या, तर दामी अन्त यस्तो चाहिँ सही हुन्छ। यहाँदेखि फुत्त गयो अनि त्यहाँ परै छ फेरि अर्कोपट्टि राइटपट्टि